नमस्ते साथीहरू, फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत गरे म सुन्दर सिंह बोहराको तर्फबाट। साथीहरू, आज क्लास विशेष गरी how to visualize graph of y equals to 1 minus modulus of x from Mathematica भन्ने विषयमा आज क्लास केन्द्रित रहेको छ साथीहरू। यसको लागि अब हामीले एट फर्स्ट के गर्नु पर्यो त भन्दाखेरि वोल्फ्राम म्याथमेटिकामा गएर हामीले डबल क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू। यसमा गएर हामीले डबल क्लिक गरिदिनु पर्ने हुन्छ। डबल क्लिक गरिसकेपछि हाम्रो यस्तो आउँछ साथीहरू। यो खुलिरहेको अवस्था छ, तपाईले पनि देखिसक्नुभयो होला। अब यो खुलिसकेको अवस्था छ साथीहरू। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि न्यू डकुमेन्टमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसो गरेपछि हाम्रो यस्तो आउँछ ग्राफ। र यसपछि अब हामीले म्याक्सिमाइजमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू। र अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्लट हामीले फर्मुला टाइप गर्नुपर्ने हुन्छ साथीहरू। प्लट हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ आइसकेको अवस्था छ साथीहरू, मैले यहाँनिर क्लिक गरेँ। त्यसपछि के गर्ने त लार्ज ब्राकेट राख्ने साथीहरू। त्यसपछि एबिएस हामीले राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ आइसकेको अवस्था छ, मैले क्लिक गरेँ। त्यसपछि फेरि लार्ज ब्राकेट राख्ने साथीहरू। त्यसपछि 1 माइनस, त्यसपछि हामीले एबिएस राख्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोला, राम्रोसँग ध्यान दिएर हेर्नुहोला साथीहरू। त्यसपछि के गर्ने त एक्स राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि लार्ज ब्राकेट क्लोज गरिदिने साथीहरू। त्यसपछि फेरि लार्ज ब्राकेट हामीले क्लोज गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यसपछि कमा राख्ने साथीहरू। त्यसपछि के गर्ने त हामीले कर्ल ब्राकेट राख्नुपर्ने हुन्छ। त्यसपछि एक्स कमा यसको एक्स रेन्ज चाहिँ कति राख्ने त -3, 3 राखे साथीहरू। त्यसपछि के गर्ने त कर्ल ब्राकेट क्लोज गरिदिने साथीहरू। लार्ज ब्राकेट पनि हामीले क्लोज गरिदिनु पर्ने हुन्छ साथीहरू। र एकपल्ट फेरि चेक गरौँ साथीहरू, हामीले plot large bracket start ABS, त्यसपछि लार्ज ब्राकेट फेरि स्टार्ट 1 माइनस एबिएस एक्स, त्यसपछि लार्ज ब्राकेट क्लोज, त्यसपछि के गर्ने त कमा राख्ने साथीहरू। त्यसपछि curly bracket start x comma -3, 3 curly bracket close large bracket close गरिसकेपछि अब हामीले के गर्नु पर्यो त सिफ्टसँगै इन्टर प्रेस गर्नुपर्ने हुन्छ साथीहरू। यसो गरिसकेपछि हाम्रो यो आइसकेको अवस्था छ साथीहरू। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि बिचमा गएर क्लिक गर्नुपर्ने हुन्छ र कर्नरबाट हामीले ड्र्याग गरेर अब हामीले यसलाई फुल स्क्रिन लिन सक्छौँ साथीहरू। यसरी हामीले चाहिँ यो डब्ल्यू हाम्रो सेपको चाहिँ यो फिगर हाम्रो यो ड्र भएको अवस्था छ साथीहरू। र यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यो ग्राफलाई चाहिँ भिजुलाइज गरेर हेर्न सक्छौँ भन्दै यदि मेरो यो क्लास तपाईँलाई मनपर्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न अनुरोध गर्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।